गण्डकी प्रदेशमा हुन लागेको महिला बास्केटबल प्रतियोगिताको लागि सुनसरीका गर्ल्स खेलाडीहरू तयारी गरिरहेछन्। कोशी प्रदेशको टिम छनौट भने हुन बाँकी छ। सुनसरीका चाहिँ गर्ल्स प्लेयर्सहरूले आफ्नो तयारी सुरु गरिसकेको छ। अहिले हामी छौँ धरान 16 रङ्गशालामा रहेको इन्डोर बास्केटबल कोर्ट। भर्खरै चाहिँ यो इन्डोर बास्केटबल कोर्टलाई स्तरोन्नति गरिएको छ। तपाईँले हेरिराख्नु भएको छ चाहिँ माथि ग्रिन कलरको कार्पेट हालिएको छ। योभन्दा अगाडि यहाँनिर एकदमै साउन्ड इको हुनाले बोलेको बुझिँदैन थियो र त्यस इकोलाई नै कम गर्नको लागि कोशी प्रदेशका माननीय सुनसरी क्षेत्र नम्बर 1 का माननीय विजय कुमार राईको संसद कोषबाट 15 लाख रुपियाँ छुट्याइदिएको थियो र त्यही बजेटले अहिले चाहिँ यो मर्मत सम्भार भइरहेको छ। साउन्ड इको एकदमै राम्रोसँगले चाहिँ कम भएको छ, घटेको छ। अहिले पुरै शून्यमा त झरेको छैन तर घटेको छ। हामी सम्पूर्ण खेलकुद प्रेमी, बास्केटबल प्रेमीहरूको तर्फबाट माननीय विजय राई, कोशी प्रदेश सरकार, कोशी प्रदेश खेलकुद विकास बोर्ड सदस्य सचिव परशुराम बस्नेत, बोर्डका सम्पूर्ण परिवारहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। अहिले यहाँनिर हेरिराख्नु भएको छ सुनसरीका महिला बास्केटबल प्लेयरहरू। यहाँ अहिले प्राय म्याक्सिमम् धरानका खेलाडीहरू रहेको छ। यहाँ हेर्न सक्नुहुनेछ। कोशी प्रदेश बोर्डको निर्देशन आइसकेपछि, जानकारी आएपछि गर्ल्स बास्केटबल, कोशी प्रदेशको गर्ल्स बास्केटबलको छनौट गरिनेछ र अहिले भने कोशी प्रदेश टिममा छनौटका लागि अहिले गर्ल्स प्लेयरहरूले तयारी गरिरहेको छ। यहाँ हेर्न सक्नुहुनेछ।